हेलो नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर बाहुनी भिरमा मेरो मित्रसँग आएको छु र यहाँहरूलाई आज एकदमै यहाँको गतिविधिहरू म देखाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, यहाँहरूलाई म
नगरी हुँदैन। यो भनेको हामीले यसरी यसलाई लानुपर्ने रहेछ। म र मेरो college friend Kailash Rai from Vishnu Paduka, हाल चाहिँ धरान 11। अनि यसरी चाहिँ आइरहेको छौँ। अब हामी भने माथि माथि जाँदैछौँ। हाम्रो भाइहरूले अब केही दिनमा पल्लोपट्टि
ल दर्शक महानुभावहरू, यसरी पाइप
र यो डेलो बाटो भने अगाडि बढ्नेछ।
चाहिँ कोका 1 यसरी ल्याइएको थियो भने यसकै
चावाको पुग्ने
छेउ हुँदै, मतलब यसकै साइडमा दोस्रो कोका पाइप 2 पनि लिएर आउने भन्ने कुरो छ। म तपाईँहरूलाई आजको सम्पूर्ण गतिविधिहरू देखाउनेछु। दर्शक महानुभावहरू, एकदमै घना जङ्गलको पनि बिचमा अहिले चाहिँ म मेरो मित्र माकुमसँग आइपुगेको छु र यहाँको सम्पूर्ण के भइरहेको छ, कस्तो ठाउँ रहेछ भनेर म तपाईँहरूलाई देखाउँदै लानेछु। सायद तपाईँहरूलाई पनि मनपर्छ होला। यहाँनिर यसरी चाहिँ बाँधेर ल्याउने काम गरिँदो रहेछ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी ल मैले सर साथी तपाईँहरूलाई देखाएँ। यसरी पारीबाट चाहिँ ल्याइएको छ। अब यतातिर उकालो, हल्का हल्का उकालो पाइप यसरी तानिएको छ। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदमै गौरव गर्नुपर्छ हामी धरानेवासीले। हामीले साँच्चीकै एकदमै भिजन भएको ग्रेट पर्सन भनेर म चाहिँ भन्न चाहन्छु। हाम्रो श्रमपिता, हाम्रो मेयर हर्क साम्पाङ, उहाँको भिजन लाई म सल्युट गर्न चाहन्छु। यसरी पानी आम नेपालीहरूले केही शिक्षा लिनैपर्छ र धराने जनता हामीले चाहिँ एकदमै गौरव गर्नुपर्छ, प्राउड गर्नैपर्ने काम चाहिँ हाम्रो मेयर हर्क साम्पाङले गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्छ। साँच्चै नै हाम्रो देश नेपाल असाध्यै ब्युटिफुल, सुन्दर छ र वन जङ्गल हरियाली जताततै बोट बिरुवाहरू हामीले देख्न सक्छौँ। र अहिले हामी घना जङ्गल एकदमै हरियो हरियाली भएको बोट बिरुवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर म आएको छु। यहाँनिर म तपाईँहरूलाई यहाँको सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई म देखाउने नै छु। हिँडाइ बिल्कुलै उकालो छ, कठिन छ, तर कठिन भए तापनि हाम्रै धरानको लागि भएकोले गर्दा समर्पित भई आज हामी यहाँ मेरो मित्रसँग निरीक्षण गर्न आएको छौँ।
गाउँमा भोज भदैर खाने गरिन्थ्यो। मलाई पनि याद छ कि यो सालको पातहरूबाट जुना र टपरी बनाइन्थ्यो।
यो चाहिँ सालको पात तपाईँहरूलाई मैले देखाएँ।
बिहामा बारीको डिलमा बसेर डल्लै डल्ला भएकोमा भान्सेले भात हालिदिने, भात त नचुहिने अनि मासु पनि नचुहिने, तर सुप जति फुत्त भातबाट मासु हालिदियो सबै, तर डल्ला भिज्थ्यो, सुप खानै पाइँदैन थियो। त्यो दिनहरू सम्झिन्छु। तर ती दिनहरूमा पनि एउटा मिठास चाहिँ छ, किनभने यति मिठो नहुने ती गाउँका भोज भँडेर अथवा बिहाका सुपहरू। ल।
ल त दर्शक महानुभावहरू, अहिले कोका 1 र कोका 2 चाहिँ यहाँनिर ल हेर्न सक्नुहुन्छ। यहाँनिर कोका 1 र 2 चाहिँ यसरी तपाईँको कसरी लगिएको छ म तपाईँहरूलाई सबै देखाउने छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर यसरी जोडिएर चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। यहाँ चाहिँ यसरी जोडेर लानुभएको छ, देख्न सक्छौँ। र यहाँ पाइप जोड्ने प्लम्बर साथीहरू हुनुहुन्छ, उहाँहरूको गतिविधि, उहाँहरूको कामहरू म देखाउनेछु दर्शकबिनहरू।
आउनु पाटो खै झरै गएर नआउने अरे, यहाँ नल्याउने अरे। हामी त पानी झरेको ठाउँमा गएको झन्डै लडायो।
यो डेढा चाहिँ कहिले सार्ने हो?
ल त दर्शकबिनहरू, यहाँनिर हाम्रो
कहाँ सार्ने?
भोलि अब पारी हामी खोला पारी तरेर हेरेको छैनौँ, खोला पारी नै बस्ने निर्णय गरेको।
रात दिन नभनी चाहिँ खटिरहनु भएछ हाम्रो मित्रहरू, यसरी पाइप जोड्दै ल्याउँदै हुनुहुन्छ।
धनसर खोला पारी हुन्छ, त्यहाँ पनि त्यहाँदेखि त हुन्छ।
ल यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरू
यता वारीदेखि गर्दाखेरि चाहिँ उयो परतिर त्यो अस्ति त्यो
नुहाइरहनु भएको छ, कपडा
अप्ठ्यारो थियो
खरखरे झरेको छ नि, त्यहाँ अप्ठ्यारो छ क्या।
धोइरहनु भएको छ।
खोलाको नाम पनि अहिले त धनसार होइन, धर्नासो खोला, धर्नासो खोला राखे।
धर्ना खोला। अनि यो ग्रेभी चाहिँ कस्तो
ल यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूको खाना
त्यो तपाईँहरू बिहान आउँछ कि भनेर बचाएको थियो, आउनै आइपुग्नै भएन नि।
आइपुग्यो त अहिले?
सब्जी रहेछ यहाँनिर,
छ त, छ छ छ
हानिदिनुपर्छ के हो?
हुन्छ, ए दाल छ,
छ छ छ नि,
खाना यसरी
मेरी मैनी
अघिसम्म पनि थियो त।
दाल यहाँनिर यसरी
और दाने दाने में लिखा
दालहरू छ,
दाल यसरी हेर्न सकिन्छ।
हुआ है खाने वाले का नाम होइन।
यहाँनिर खाना, यहाँनिर चिकनको करी
खाने हो नि,
हरिबहादुर अब भात हान्ने होइन त?
रहेछ। यहाँनिर यसरी उहाँहरूको
हान्ने हो नि,
खानु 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 ल।
साँच्चै मलाई खाजा पनि खाएको छैन क्या,
नुनहरू भयो, मसलाहरू यहाँनिर देख्न सकिन्छ दर्शक
खाँदा हुन्छ त।
खाजा श्रमदानमा ल्याएको
महानुभावहरू। ल यसरी दुःख गरेर उहाँले महान कार्यमा चाहिँ आफ्नो बल बुद्धिले भ्याएसम्म उहाँहरूले पाइप जोड्ने काम गर्दै हुनुहुन्छ, यहाँसम्म ल्याइपुग्नु भएको छ।
सामानहरू आएको रहेछ।
उहाँहरूलाई पनि मेरो सल्युट छ, एकदमै
हाम्रो पानी पनि हेर्नु जानुहुन्छ होला,
जाने नि त्यही भन्नु
प्राउडको कुरा हो।
यस्तो दामी छ।
एकदमै इमान्दारपूर्वक उहाँहरूले यहाँसम्म ल्याइसक्नु भएको छ।
बुढोले सानो भन्दै थियो, बिहान त सानो थियो, अहिले बडो छ।
पानी डह्रो छ,
एकदम खुसी लाग्छ उहाँहरूलाई
ठुलो आएको छ
त्यहाँ नुहाउन गएको साथीहरू नुहाउनै नसकेर
देखेर, एकदमै आनन्दको महसुस भइरहेको छ। हेर्नुहोस् त, यसरी दुःख गरेर उहाँहरूले यसरी पाइप जोडेर ल्याउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
साथीले हातमा हातमा थियो मेयर साहबले मलाई भन्दै थियो। अब त्यो बिहान चाहिँ सर त्यो भर्खर आएको सायद पानी
होइन
ल हेर्नुहोस्,
नबढेको
माथिबाट पऱ्यो अनि त्यो फेरि बिहान भर्खर मात्रै त्यो
यहाँनिर यसरी चाहिँ पाइपहरू जोडेर लाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ आगो बालेर ताप्नुहुन्छ जाडोमा। अनि त्यस पछाडि यहाँनिर उहाँहरूको निवास छ यहाँनिर यसरी भित्र हेर्नुहोस् त दर्शक महानुभावहरू, यसरी चाहिँ उहाँहरूले चाहिँ धरान जनताको लागि चाहिँ उहाँहरूले यसरी समर्पित भएर चाहिँ पाइप जोड्ने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरूलाई हेर्न सक्नुहुन्छ यहाँनिर असाध्यै गर्व लाग्छ उहाँहरूप्रति, धेरै मेरो सल्युट छ। अत्यन्तै महान कार्य यसरी गरिरहनु भएको छ दर्शक महानुभावहरू। ल खाना चाहिँ साँच्चीकै राम्रो रहेछ।
गएको थैलीमै कता खुर्सानी थियो त, खुर्सानी ल्याइदिनु।
ल झ्याप्पसँगले खाना पनि खाना भ्याइयो आज
पिरो छैन
जोडी पाइपमा ट्याक्कै
है त दर्शक महानुभावहरू। ल
होट
ल मित्रले यसरी बजाइरहेको छ।
दाल त पुरा चाहिँ खारिएर मिठो भएछ नि त हौ।
ल एकदमसँगले मिठोसँगले अब खानुपर्छ झ्याम झ्याम।
आज बिहान चाहिँ अलिक नुन कम्ती
ल ल यो हो नि त तरिका। ल दर्शक महानुभावहरू, यहाँनिर माकुम मित्र माकुमले यसरी खाना खाएर चाहिँ आफ्नो आफ्नो भाँडाकुँडा यसरी धुँदैछ।
ल अब साथी हो, खाना खाइसकेपछि आफूले खाएको भाँडाकुँडा धुनै पर्छ। अब हाम्रो मेयर साहबले त आफूले खाएको आफै धुनुहुन्छ भने हामी चाहिँ नि यो खाएर यहाँ छोडिदिने के मेयर साहबभन्दा ठुलो भयो त?
ल यसरी हो।
होइन। त्यसैले गर्दा धोइहाल्नुपर्छ है साथी हो, धोइहाल्नुपर्छ।
ल एकदमै सन्देशमूलक हो दर्शक महानुभावहरू, यो आफ्नो लागि आफै गरौँ भन्ने खालको सोच छ मित्रको चाहिँ।
विचार जोग्यो है, विचार जोग्यो, नियम कडा छ।
सबै कुरा आफै गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन भन्ने खालको सोच एकदमै बौद्धिक सोच हो। यसलाई हामीले एकदमै सल्युट गर्नुपर्छ दर्शक महानुभावहरू। ल त दर्शकबिनहरू, अहिले पाइप जोड्ने बेलामा चाहिँ सेफ्टी प्रोसिजर पनि फलो गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यहाँनिर हेर्नुहोस् ल, यहाँ टाउकोमा लाउने यहाँनिर खुकुरी छ, डोरी छ, अनि यहाँनिर हेर्नुहोस् एकदमै यसले चाहिँ हेड सेफ्टी, यसले चाहिँ टाउको सेफ्टी गर्छ।
हाम्रो यो
र यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर टन्नै छ यसरी सेफ्टी।
यस्तो छ हाम्रो।
हेर्नुहोस् दर्शक महानुभावहरू, safety first, you can do everything भने जस्तो सबैभन्दा पहिला चाहिँ सुरक्षित हुनु पर्यो, त्यस पछाडि हरेक कामहरू हामीले गर्न सकिन्छ। त्यो भएर पनि यहाँनिर एकदम प्रोसिजर फलो गर्नुहुँदो रहेछ। यहाँनिर हाम्रो साथीहरूले पाइप जोड्ने बेलामा प्रोसिजर चाहिँ एकदमै फलो गरेको मैले चाहिँ यहाँनिर भेटाएँ। यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो हेडको लागि चाहिँ एकदमै राम्रो हो यो यहाँनिर।
यो त हामीले अब यतातिर सक्यो, यता त भारी बोकाइ मात्रै गरेकै छैन, कम त गरेको छैन फेरि।
अनि त्यस पछाडि यतातिर पनि रहेछ यहाँनिर।
यो ठुलो अरू अब अरू सेफ्टी त उता बनाइदिनु
यो हाम्रो पर चाहिन्छ, त्यसलाई चाहिँ
ल हेर्नुहोस् यसरी
पर्छ अफिस।
पठाउन हुन्छ हौ।
अब
ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पानी झरेकोतिर हामी लागिरहेका छौँ र हाम्रो यहाँनिर प्लम्बर साथीहरूले हामीलाई देखाउँदै छन्।
उकालो उकालो गएर त्यहाँ सजाउँछ सजिलो हुन्छ। पाइपलाइन
त्यसैले गर्दा पनि म तपाईँहरूलाई देखाउनेछु।
डाइरेक्ट माथिबाट
ल दर्शक महानुभावहरू,
भल्भ राखेको ठाउँमा हो।
मलाई अझ के चाहिँ एउटा अनुभूति भयो भन्दाखेरि आफ्नै स्वदेशमा चाहिँ स्वतन्त्र रूपमा मेहनत गर्नुको छुट्टै आनन्द लाग्दो रहेछ। आफ्नै वनपाखा, आफ्नै देशमा यसरी चाहिँ महान कार्य गरिरहनु भएका मित्रहरूलाई देख्दाखेरि साँच्चीकै गर्व लाग्छ, सल्युट गर्नु मन लाग्छ। अहोरात्रि रूपमा रात दिन नभनी उहाँहरूले चाहिँ पाइप जोड्ने काम गरिरहेको चाहिँ मैले जानकारी पाएँ। एकदम खुसी लाग्यो। ल यहाँको वन जङ्गलहरू पनि, यहाँको दृश्य, वनको चाहिँ बोट बिरुवाहरू पनि म तपाईँहरूलाई अझ देखाउने जमर्को गरेको छु। दर्शक महानुभावहरू, यहाँको दृश्य चाहिँ भिडियोमा कैद गरेर म तपाईँहरूलाई देखाउने लागिरहेको छु। दर्शक महानुभावहरू, र यहाँ पक्कै पनि हामी गौरव गर्नुपर्छ। हामी चाहिँ नेपाल भनेको चाहिँ एकदमै जलस्रोतको देश, वन जङ्गलको धनी भएको देश भनेर हाम्रो देश नेपाललाई चिनिन्छ। त्यसैले गर्दा वन जङ्गलहरू हेर्नुहोस् त, जताततै हरियाली बोट बिरुवाहरू। र ल यहाँनिर चाहिँ अहिले प्लम्बर साथीहरूले चाहिँ यहाँ सेफ्टी को हेड सेफ्टी पनि रहेछ। ल साथीहरूले यहाँसम्म ल्याएको है भनेर चाहिँ हामीलाई जानकारी गराउँदैछन् साथीहरूले। म तपाईँहरूलाई देखाउँछु, यहाँ एकदमै ठुलो पानी चाहिँ कोकाहा अभियानको भाग 2 को चाहिँ सफाइ हुँदैछ अरे।
हामी सफाइ हुँदैछ पाइप।
यहाँनिर पानी देख्न सक्नुहुन्छ, असाध्यै ठुलो पानी।
त्यो भुइँचा झार्दै त एकछिन
ल दर्शक महानुभावहरू, तपाईँहरूलाई देखाउँदैछु, पानी असाध्यै ठुलो छ।
त्यो ठाडो भएर निचार्यो होला त्यो।
ल हेर्नुहोस्, अहिले यहाँसम्म पुगेको छ,
माथिल्लो ठाउँमा चाहिँ बेहोरी हुन्छ, आँटा। यो पर मन अलिक मन बनाएर लगायो भने चाहिँ अलिक खर्च हुन्छ।
ठुला बगेको छ पानी। यहाँनिर प्लम्बर साथीहरू छन्, यहाँनिर परीक्षण भइरहेको छ। दर्शक महानुभावहरू, पानी असाध्यै ठुलो आइरहेको छ र देख्न सक्नुहुन्छ।
यत्रो त क्षमता ठुलो छ पार्दैन
यहाँनिर एकदमै बोट बिरुवा भिरहरू
त 4 इन्च 3 इन्ची चाहिँ फुल छ।
प्लम्बर मित्र देख्न सकिन्छ। यो चाहिँ कुन ठाउँ अरे हजुर?
यो धनसार खोला, धनसार खोला यहाँ तल पुल बन्दैछ नि, यो कोसी पुलभन्दा वल्लो खोला,
धनसार खोला है। अहिले चाहिँ हजुर, ए हजुर, धनसारको खोलाको त्यो माथिल्लो भिरमा चाहिँ आइपुगेको छ।
कोसी पुलभन्दा वल्लो खोला हो क्या।
यहाँनिर पानी पनि टेस्टिङ भइरहेको छ।
अब हामी ऊ यो गैरी पुगेर पारी पुगेपछि मात्रै धनसार खोला कट्छौँ।
हजुर
फेरि यो डाँडा हाम्रो पाइप कहाँनिर छ भने
हजुर हजुर हजुर,
ऊ यो करमको रुख देखिन्छ नि त्यो ठ्याक्कै हो, त्यसकै मुनिपट्टि छ पाइप हो।
पारिपट्टि हजुर हजुर, ए
त्यहाँदेखि नै उता क्रस भएपछि पल्लो पाटा चावाचा पुग्छौँ हामी।
क्रस गरेपछि छावा छ हजुर।
पल्लो पाटामा
ए ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै धनसार खोलाको माथिल्लोपट्टिको भिरमा
हामी यस्तो घुमेर ठ्याक्कै ऊ त्यो करमको रुखको फेदमा पुग्दा हाम्रो पाइप त्यहाँनिर यस्तो घुमेर यहाँ खोलामा टोच्न लाग्छ एउटा।
हजुर, ए त्यहाँ धनसार खोला चाहिँ काटेर त्यो भिर हुँदै पारिपट्टिको डाँडामा चाहिँ त्यहाँ हाम्रो पाइपहरू छन्।
सायद हामी भोलि सर्यौँ भने पारीदेखि आउनु हामीलाई गाह्रो हुन्छ, यतै पल्लो गैरीमा सर्छौँ हामी।
हजुर हजुर, ए हजुर, ल त
तर यो पारी गएर हामी ठाउँ हेरेको छैनौँ, आज हामी परसम्म पुगेछौँ।
हजुर हजुर
अब भोलि बिहान अब हेर्छौँ।
हजुर, हजुर।
अनि दिउँसो सर्छौँ होला।
ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँको टेस्टिङ भएको पनि पानी देखायौँ
अब यता सरेर चाहिँ हाम्रो धेरै दिन हुँदैन।
केही खाइदिन अनि
हामीले होइन, तपाईँहरूले पनि हेर्नुभयो होला। र अब भोलि चाहिँ कहाँ चाहिँ जोड्ने काम हुन्छ भन्ने कुरा पनि हाम्रो प्लम्बर साथीले बताइसकेको छ।
तलै जानु त।
त्यो पोखरी बाटोमा पानी अलिक आधा मात्रै खसेको,
हजुर नमस्कार, तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो अब के भन्नु,
अलिक आधा मात्रै खसिरहेको छ त्यहाँ।
हजुर
आज रातभरि छोडिने हो कि
नाम चाहिँ खास खेलबहादुर राई हो,
गएर मजाले फोन गर्नु
हजुर, घर कहाँनिर हजुर?
बगुवा।
बगुवा। ए बगुवाको निवासी हुनुहुन्छ।
सरले पानी किन आयो भन्दै थियो।
कति भयो यो पाइपमा जोडिनु भएको यो श्रम जस अभियान कोका 2 मा चाहिँ कति महिना जति भयो होला हजुर?
त्यहाँ गएर त फोन गरेर अलिक चेकसाक गर्नु त मन लाग्छ, भोलि बिहान अलिक
यो भनेको म चाहिँ अब अस्ति बर्खामा एकलट अलिक परतिर गऱ्यौँ, अनि अहिले चाहिँ लगभग 2 महिना भयो भनौँ,
हजुर। ए हजुर हजुर
अहिले यो
2 महिना भयो,
हजुर, एकदमै त्यस्तो गाह्रो अप्ठ्यारो त भएको छैन नि सर?
बाउने भिरदेखि अलिक तलतिर जाँदा कति
भएको छैन।
हजुर एकदम।
अब भिर पाखा हिँड्न अब त्यस्तै उस्तै
हजुर हजुर
बाउने भिर
हो, गाह्रै पर्छ हुन चाहिँ।
हजुर, कठिनै काम गऱ्यो भने नै पछि गएर सजिलो हुँदै जाने हो होइन र सर?
अब यता आउने त्यो भिर भयो नि त, अब उता आएर छिटो हुन्छ।
हजुर एकदम अब खासै अब गाह्रै छ भनिहाल्नु भएन, ठिक ठिकै छ काम गराइ हाम्रो।
हजुर हजुर हजुर। ए हुन्छ, हस्, धन्यवाद हजुर।
धन्यवाद।
ल त दर्शक महानुभावहरू, अहिले मैले यहाँनिर पाइप जोड्ने काम गरिरहनुभएका हाम्रा एकदमै मेहनती इमान्दार प्लम्बर दाजुसँग पनि सरसँग पनि कुरा गरेँ। उहाँले आफ्नो सम्पूर्ण विगतदेखिको अहिलेको कामको बारेमा पनि भन्नुभयो। अहिले चाहिँ दर्शक महानुभावहरू एकदमै हावा मजाले आइरहेको छ। हामी चाहिँ भिर यहाँदेखि अलिकति मात्रै 100 मिटर जति मात्रै भिर छ भने हामी चाहिँ अहिले जङ्गलमा यहाँनिर पाइप टेस्टिङ गरेको छेउमा बसेर चाहिँ हामी यहाँनिर यहाँको बारेमा चाहिँ बुझिरहेको छौँ। एकदमै आनन्द छ, शीतल छ, एकदमै मजा छ। हजुरको शुभ नाम?
मेरो अम्बर कायम हो, म धरान 15 बस्छु, चेम्जोङकर।
हजुरको घर कहाँ होला? धरान 15 निवासी हुनुहुन्छ। ए कति भयो यहाँ पाइप जस कोका अभियानमा जोड्नु भएको चाहिँ, जोडिनु भएको?
सेकेन्डको चाहिँ सुरुदेखि नै हो।
हजुर
फर्स्टमा चाहिँ हामी उता 15तिरै अलिक काम परेको उतै अगाडि।
हजुर। ए भनेपछि अहिले
हामी अस्ति पुस 1 गतेबाट सुरु भएको हो क्याम्पिङ।
हजुर अहिले जस पाइप जोड्ने काम एकदम गाह्रो अप्ठ्यारो।
अहिले हामी यो छैठौँ क्याम्पमा आइपुग्यौँ।
हजुर
भनेपछि आज कति 2 महिना पुग्न लाग्यो अब।
2 महिना पुग्न लाग्यो है। 2 महिनादेखि तपाईँ अहोरात्र खटिरहनु भएको छ, रात दिन नभने होइन, यस्तो जोखिम अप्ठ्यारोमा पनि होइन। जे होस् त्यस्तो केही तपाईँलाई पछुतो त भएको छैन नि?
ए त्यो पछि त भन्ने त कुरै आउँदैन, हामी एकदम उत्साहको साथ
यस्तो गौरवमय काम होइन, यस्तो होइन गौरवशाली काम होइन, महान काममा जोडिनु पाउनु नै एकदम गर्वको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम एकदम
जे होस् तपाईँ पनि खुसी हुनुहुन्छ नि?
एकदम खुसी। आज त एकदम खुसियाली नुहाइ धुवाइ पनि।
हजुर। ए हजुर
अब उता झन्डी भिर र बाहुन भिर कटेर एकदम सकुशल यता आइयो।
हजुर हजुर हजुर।
त्यही भएर आज केटाहरू ल आरामसँग आयो भनेर अलिक छिटो छिटो गरेर नुहाइ धुवाइ।
ए हजुर, ल त धन्यवाद हजुर।
Thank you.
अहिले चाहिँ यो टेन्ट आजसम्म मात्रै, आज रातिसम्म मात्रै हो, भोलिबाट उता सर्ने पारी सर्ने भन्ने कुरो भयो। ल अब चाहिँ बेलुका पनि भइसक्यो, त्यो भएर चाहिँ मेरो मित्रसँग अब हामी धरान जाँदैछौँ। र तपाईँहरूलाई म तल बाटोसम्म जाने बाटोहरू चाहिँ कस्तो छ, गाह्रो अप्ठ्यारो के छ भन्दै म तपाईँहरूलाई हल्का यहाँको बाटोहरू पनि देखाउनेछु। बाटो जे होस् जङ्गलको बिचमा भए पनि राम्रै रहेछ, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल यहाँनिर यस्तो छ बाटो, तपाईँ यता जङ्गल छ, भर्लाको पात छ त्यहाँनिर हेर्नुहोस्, ठुलो छ भर्लाको पात। यो भर्लाको पात चाहिँ पहिला हाम्रो बाजे बाउदेखि हाम्रै पनि हाम्रै पाला भनौँ न मा पनि बिहेहरू चाहिँ पास्मीहरू यस्तो छेवारहरूमा चाहिँ तपाईँको यसैबाट चाहिँ हामी टपरीहरू दुनोहरू होइन बनाएर चाहिँ बिहेतिर पास्मीतिर छेवारतिर चाहिँ हामी खानेकुराहरू अनि मासुहरू होइन दुनोमा मासुहरू चाहिँ हालेर खाने खुवाउने काम गर्थ्यौँ।
दर्शक महानुभावहरूले म तपाईँहरूलाई रिमाइन्ड गराएँ। र यहाँनिर हेर्नुहोस्, यहाँ पनि ठुलो रहेछ भर्लाको बोट रहेछ। हेर्नुहोस् त पात, यो एकदमै पहिला महत्त्वपूर्ण थियो। अहिले पो समयसँगै यो भर्लाको पात युज गर्न छोडेका छन्। र अहिले त प्रायः जसो प्लास्टिकको कागजको प्लेटहरू होइन चाहिँ युज गर्ने गरेका छन् दर्शक महानुभावहरू। र आज चाहिँ म पनि मेरो मित्रले आग्रह गरेकोले गर्दाखेरि पाइप कहाँ जोड्ने काम कहाँ आइपुग्यो अनि कहाँ भइरहेको छ र पानी कहाँसम्म आएको छ भन्ने कुरा हेर्न जाउँ भनेको कारणले गर्दा म मित्रसँग आएको थिएँ। र अहिले चाहिँ अब बेलुका भएकोले गर्दा फर्किँदैछौँ। र अहिले चाहिँ घना जङ्गलको बाटोमा चाहिँ ओह्रालो झरिरहेको छौँ र मेरो मित्र चाहिँ अहिले अगाडि अगाडि हिँडिरहेको छ। म चाहिँ पछि पछि यहाँको सम्पूर्ण आवरणहरू, यहाँको दृश्यहरू भिडियोमा कैद गरेर सम्पूर्ण मेरो दर्शकहरूको लागि देखाउने जमर्को गरिरहेको छु। ल हेर्न सक्नुहुन्छ यहाँको जङ्गल। दर्शक महानुभावहरू, म तपाईँहरूलाई एउटा मिठो गीत, मेरो मित्रको भोइस असाध्यै मिठो छ, त्यही भएर एउटा छोटो गीत पनि सुनाउन लागिरहेको छु दर्शक महानुभावहरू।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। लु जाउँ त क्यारे।
अहिले तपाईँहरूले मिठो सुरिलो स्वर सुन्नुभयो र गीत गाउने चाहिँ मेरो एकदमै पुरानो आजभन्दा 24-25 वर्षको कलेज फ्रेन्ड माकुमको स्वर थियो। असाध्यै मिठो स्वर छ उसको। र अहिले चाहिँ उसकै आग्रहमा चाहिँ हामी यहाँनिर आएको थियौँ जङ्गलमा पाइपको के भइरहेको छ, कहाँ पानी आइपुग्यो भनेर यसो निरीक्षण हेर्नको लागि। तपाईँहरूलाई पक्कै पनि मेरो मित्रको स्वर मन पर्यो होला।
कता हो भन्ने कुराको पनि अलिकति।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ओह्रालो झर्ने क्रममा यहाँनिर भिरै भिर रहेछ। तपाईँहरूलाई म यहाँबाट देखाउँछु, पर छ पुल, ब्रिज छ यहाँ पर देख्नुहुन्छ पुल, अनि त्यस पछाडि चाहिँ कोसी, यहाँ तल चाहिँ ठुलो कोसी देखिरहेको छ। हामी चाहिँ यहाँनिर यसरी भिरमा ओह्रालो झरिरहेका छौँ दर्शक महानुभावहरू। यस्तो छ आजको हाम्रो दिनचर्या, यसरी भिरमा ओह्रालो झरिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँलाई मैले यहाँको बाटो, जङ्गल, बोट बिरुवा देखाउने कोसिसमा छु। यस्तो छ दर्शक महानुभावहरू, बाटो खोज्दै खोज्दै हामी चाहिँ जङ्गलमा यसरी झरिरहेका छौँ। बाँच्नुपर्छ दर्शक महानुभावहरू, हरेक कुरा देख्न सकिन्छ, हरेक कुरा चाहिँ भोग्नु पाइन्छ। आजै म यहाँनिर मेरो मित्रले जाउँ भनेर आएको, यहाँनिर यस्तो बाटो हिँड्नु परेको छ, तर म एकदमै खुसी छु। यहाँ फेरि भर्ला रहेछ। ल भर्लाको हेर्नुहोस् त, यहाँ बोट पात हेर्नुहोस् त भर्लाको, आमामामा थोरा छैन भर्ला त। ल ल हेर्नुहोस् त, भर्लै भर्ला मात्रै रहेछ यो जङ्गलमा। ल हेर्न सक्नुहुन्छ भर्लाको पा। दर्शक महानुभावहरू, कति जनावर मात्रै यो जङ्गलमा भिरमा हिँड्छ होइन। आज चाहिँ म र मेरो मित्र पनि यहाँनिर जङ्गलभित्र यसरी बाटो खोज्दै खोज्दै भिरालो पनि रहेछ, ओह्रालो झरिरहेका छौँ दर्शक महानुभावहरू। ल यहाँनिर चाहिँ भर्लाको एकदमै ठुलो रहेछ बोट रहेछ।
क्योंकि इतना प्यार तुमसे करते हैं हम।
यहाँ त तपाईँको चराहरू अनि यहाँ चाहिँ तपाईँको फुलचरीहरू, हरेक जनावरहरू पनि हुनसक्छ, बाँदरहरू पनि बस्न सक्छ, लाटकोसेरहरू पनि बस्न सक्छ होइन। झ्याप्पै झ्याल बनाएर बनाएको रहेछ यहाँनिर भर्लाले, भर्लाको बोटले। ल अब तिमी नभए जिन्दगानी कहाँ छ, फेरि पनि मेरो कुनै गुनासो छैन। पक्कै पनि दर्शकवृन्दहरू, जतिसुकै गाह्रो अप्ठ्यारो भए तापनि म एकदमै महान कार्यमा जोडिएको छु र मेरो मित्र माकुमले मलाई लिएर आएको कारणले गर्दा मित्रता हाम्रो एकदम अटल छ, एकदमै प्रगाढ छ। त्यसले गर्दा पनि जतिसुकै गाह्रो अप्ठ्यारो भए तापनि मैले केही गुनासो गरेको छुइनँ, केही दुःख मानेको छुइनँ। ल दर्शक महानुभावहरू, यहाँनिर फेरि हेर्नुहोस् त, यस्ता यस्ता यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। तिमी तारे भए म त लहरा भन्ने गीत जस्तै हेर्नुहोस् त दर्शक महानुभावहरू, लहरै लहरा यहाँनिर हेर्नुहोस् त, लहराले एउटा बोट एउटा रुख पनि हेर्नुहोस् त यसरी गरलामै ढलेको छ, यसरी ढलेको रहेछ। ल हेर्न सक्नुहुन्छ यसरी। के हो के हो यहाँनिर तपाईँ हामीले के के देख्नुपर्छ यहाँनिर। ल बाटो यस्तो छ, ल हेर्नुहोस् त, यस्तो अप्ठ्यारो बाटो रहेछ यहाँनिर, यस्तो छ दर्शक महानुभावहरू। दर्शक वृन्दहरू, यसरी च्याउ यहाँनिर हेर्नुहोस् त, च्याउ यसरी यहाँ देख्न सकिन्छ। तर यो च्याउ चाहिँ खाने च्याउ कि नखाने च्याउ त्यो चाहिँ म चाहिँ अनभिज्ञ भएँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है कमेन्ट।
धूप आए तो छाँव तुम लेना, बारिशों की बारिशों में भीग तुम आना, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए ना जाए ना जाए ना और पिया रे, पिया रे।
ल धन्यवाद,
मुस्कुराने वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए ना जाए ना जाए ना और पिया रे।
धन्यवाद। मित्रले असाध्यै मिठो एकदमै सुरिलो स्वरमा गीत गाएको छ र दर्शक महानुभावहरूको लागि हो विशेष गरेर मैले पस्केको छु। सायद दर्शक महानुभावहरूलाई पनि मनपर्छ होला। यसरी नै हामी चाहिँ एकदमै गाह्रो अप्ठ्यारो जङ्गलको बिच हुँदै भिरहरू हुँदै चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब मेन बाटो पुग्नलाई करिब करिब 5 मिनट मात्रै बाँकी छ। त्यस पछाडि हामी बिस्तारै हाम्रो गन्तव्य पुग्ने स्थानतिर जानेछौँ। Really, I'm very happy to see you guys. You are the wonderful person. This place is very nice. Okay, you can see the guys. Okay, way is very nice. ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यसरी उकालो यस्तो अप्ठ्यारो बाटो हुँदै चाहिँ हामी फर्किने क्रममा यहाँ मेरो मित्रसँग हामी चाहिँ बल्ल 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 चाहिँ यहाँ मेन बाटोमा चाहिँ आइपुग्यौँ। ल यही हो मेन बाटो चाहिँ दर्शक महानुभावहरू, एकदमै खुसी लाग्यो, बल्ल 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 आइपुग्यो दर्शक महानुभावहरू। ल यहाँको दृश्य चाहिँ कैद गरेर म हल्का देखाउँछु। ल यहाँको मेन बाटो चाहिँ यही हो हजुर। ल दर्शक महानुभावहरू, पक्कै पनि म तपाईँहरूलाई चाहिँ एकदमै मनोरम दृश्य देखाउन लागिरहेको छु र अघि पनि मैले हल्का टाढा दूरीबाट चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ, तर अहिले चाहिँ अलि नजिक आएर चाहिँ म तपाईँहरूलाई यहाँको एकदमै सुन्दर र राम्रो दृश्य मैले देखाउँदैछु। त्यो के हो भन्दाखेरि दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ कोसीको पानी। कोसी यसरी हाम्मामा सलालालालाला बगिरहेको छ। कति राम्रो सुन्दर छालहरू पनि त्यसरी नै छालको वेग सँगसँगै जीवन पनि त्यसरी नै बगिरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँको एकदम सुन्दर कोसीको छालहरू, कोसीको पानी पनि देखाएँ र यहाँको भिर, यहाँको मनोरम दृश्यहरू र भिरहरू पनि देखाएँ र घाम पनि अब अस्ताउन अस्ताउन लागिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। सानो त्यहाँनिर घाम। ल अब चाहिँ दर्शक महानुभावहरू, मेरो मित्र चाहिँ बाइक लिन गएको छ, त्यसले गर्दा म चाहिँ यहाँनिर प्रतीक्षा गरिरहेको छु। यहाँनिर भिड छ, जताततै भिड छ। हामी यहाँ माथिबाट आएका थियौँ दर्शक महानुभावहरू। ल आजको लागि चाहिँ यति नै। तपाईँहरूले पक्कै पनि मैले आज मेहनतले दृश्यहरू मेहनतले खिचेको छु, दृश्यहरू चाहिँ कैद गर्न कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला र मन पर्यो भने लाइक सब्सक्राइब पनि गर्नुहोला। मेरो युट्युब च्यानल रहेको छ Dharan K1। Thank you very much for watching. See you soon.